Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा, कान्तिपुर टेलिभिजन हेर्नु भएको छ। अहिले ब्रेकमा जानुभन्दा अगाडि मैले नेपालमा पुस्तकको बजार कस्तो छ अथवा हुन्छ नि यो अब साहित्यिक पुस्तकहरूको बजार के कस्तो छ भन्ने बारेमा कुराकानी गरेको थिएँ। र नेपालमा हुन त अब मदन पुरस्कार पाउने पुस्तकको बजार चाहिँ एकदम वात्तै बढ्छ जतिखेर त्यसपछि पद्मश्री पुरस्कारदेखि लिएर विभिन्न पुरस्कारहरू घोषणा गरिन्छ र पुरस्कार पाएका किताबहरू चाहिँ खोजी खोजी पढ्ने चाहिँ गरिन्छ। तर अरू किताबहरूको चाहिँ के छ त अवस्था भन्ने बारेमा पनि हामी चाहिँ विशेष चासो दिनुपर्छ जस्तो लाग्छ। र किनभने आज हामी नेपाली पुस्तकको बारेमा कुराकानी गर्दैछौँ र पुस्तक प्रकाशन गर्ने एउटा संस्था इम्प्रिन्ट पब्लिसर्सका अध्यक्ष रमेश घोरासैनी यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, आराम हुन्छ रमेशजी?
एकदम ठिकठाक छ सर।
यो यहाँ पुरै यहाँ किताबको तपाईँको नयाँ नयाँ किताब पनि आइरहेछ होइन?
हजुर।
यो तपाईँहरूको चाहिँ जस्तो इम्प्रिन्ट पब्लिसर चाहिँ अरू पब्लिसरभन्दा कसरी फरक छ भन्ने कुरा चाहिँ तपाईँहरू पुराना किताब खोजेर चाहिँ निकाल्नुहुन्छ कि त्यो चाहिँ कहाँबाट आएको सोच तपाईँहरूलाई?
मैले लामो समय अन्य प्रकाशनहरूमा काम गरेँ, साहित्यिक प्रकाशनमा। अनि काम गर्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने अब लेखकहरूसँग भेटघाट हुने, बजारमा पाठकहरूसँग भेटघाट हुने हुँदै जाँदाखेरि चाहिँ नेपालमा पाइने किताबहरू त जसले पनि प्रकाशन गर्छ होइन, जस्तो सजिलै उपलब्ध हुने किताबहरू त जसले पनि लिएर आएर प्रकाशन गर्ने रहेछ। तर खोज्नुपर्ने अलिकति त्यो पाठक मैत्री नभएको अथवा बजारमै नभएको अथवा लेखकसँगै नभएको किताबहरू पनि कति रहेछन्। ती किताबहरू त प्रकाशकहरू कसैले पनि खोजेर लिएर आएको मैले देखिनँ। अनि त्यो नदेखिसके पछाडि चाहिँ अब यो चाहिँ गर्नुपर्छ है, क्लासिक किताब पनि अहिलेको न्यू जेनेरेसनलाई पढाउनुपर्छ, किनभने त्यो बेलाको समय हो नि त, त्यो बेलाको समयअनुसार लेखिएको कृतिहरू भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नयाँ पाठकले त्यो बेलालाई बुझ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सोच राखेर चाहिँ मैले यो क्लासिक किताबहरूमा काम गर्न थालेको।
भनेको इम्प्रिन्ट पब्लिसर्सको सुरुवातै त्यसरी भयो हो कि अरू नयाँ अरू केही सोच थियो त्यो?
सुरुवातै त्यसै गरी भएको हो। मैले चाहिँ विशेष गरेर क्लासिक किताबकै काम गर्छु, त्यसमा पनि मदन पुरस्कार पाएका कृतिहरू जुन चाहिँ सहज रूपमा उपलब्ध नभएका, जस्तो कति त लेखकसँगै नभएका कृतिहरू रहेछन्। लेखकको अब देवसान भइसकेपछि ती कृतिहरू लेखकको घरमै नभएको अवस्थामा पनि पाइयो। त्यस्तै गरी मैले एक दुईवटा लेखकको परिवारसँग कुरा गर्दाखेरि त्यो किताब म प्रकाशन गर्छु भनेर जाँदाखेरि उहाँहरू आफै अचम्मित हुनुभयो कि को मान्छे यो बौला कि क्या हो जस्तो टाइपको कुरा पनि सोच्नु भएको रहेछ क्या उहाँहरू।
किताबै छैन। ए, लेखकसँग नभए किताब खोजेर लानु भने त चान्चुने कुरा होइन नि फेरि, होइन?
चान्चुन कुरा होइन सर।
त्यो चाहिँ कसो कसरी थाहा हुन्छ यो किताबहरू चाहिँ निकाल्ने भनेर त्यो लिस्टिङ गर्नुहुन्छ कि के हुन्छ खासमा?
लिस्टिङ भन्दा पनि बजारमा केही पाठकहरू यस्ता छन् कि पुराना कृतिहरू जो चाहिँ जस्तो इन्द्रबहादुर राई, पारसमणि प्रधान लगायत होइन, प्रकाश कोविदकै भनौँ, यस्ता यस्ता किताबहरू जस्तो तारा रोएको बेला हाम्रो ज्ञानेश्वर गिरीको किताबहरू, यस्ता यस्ता कृतिहरू पढेका अहिले जुन सामाजिक सञ्जाल छ होइन, पढेका व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा ती पुराना फोटोहरू राखिदिनुहुन्छ, ती कृतिको बारेमा सानो समीक्षाहरू पनि लेखिदिनुहुन्छ। त्यो लेखिसकेपछि चाहिँ नयाँ पाठकहरूलाई पनि त्यो बारेमा इन्ट्रेस्ट हुँदो रहेछ, त्यो बारेमा पढ्न चाहनेहरूको लागि। अनि त्यो हेर्दै जाँदाखेरि चाहिँ यो किताब चाहिँ ठिक छ है, यो किताब चाहिँ निकाल्नुपर्छ जस्तो मलाई फिल हुन्छ। अनि म चाहिँ त्यो किताबको बारेमा अध्ययन अनुसन्धान गर्दै जान्छु अनि लेखकको घरसम्म पुग्छु।
यो अहिले नयाँ पुस्तकको पनि बजार खास त्यति उत्साहप्रद छैन भनिएको पनि सुन्नमा आउँछ क्या रमेशजी। जस्तो अब त्यसमा चाहिँ अब तपाईँ पुराना किताबहरू खोजेर अन्वेषण गरेर निकाल्नुहुन्छ, त्यसको बजार चाहिँ कस्तो पाउनु भएको छ?
बजार त अब यस्तो छ, पहिलाको तुलनामा यो कोभिडभन्दा अगाडिको तुलनामा त नेपालको पुस्तकको बजार त धेरै नै खसिएको छ। तर त्यो बेलामा एउटै किताब 5-7 हजार मजाले जुनसुकै जस्तो सुकै जनरको किताब निकाले पनि साहित्यिक किताबहरू 5-7 हजार बिक्री हुन्थ्यो भने अहिले चाहिँ त्यो अवस्था छैन सर। किन छैन भने जस्तो मान्छेको अब क्रय क्षमता पनि कम भयो, जस्तो कोभिडले गर्दाखेरि आर्थिक अवस्था, मान्छेको त पहिला आधारभूत आवश्यकता पुरा गर्छ नि त। नेपालमा त फेरि त्यो किताब भनेको त फेरि सबै कुरा गरिसकेपछि किनिदिउँ नि त भन्ने टाइपको छ होइन। त्यो भएको हिसाबले चाहिँ गाह्रो भएको हो। तर अहिलेको अवस्थामा चाहिँ एउटै किताब 5,000 बेच्छु भनेर चाहिँ जानु भएन सर होइन, तर 5वटा किताब छापेर 5,000 बेच्न सक्ने अवस्था चाहिँ छ नेपाली मार्केटमा।
अथवा त्यसलाई अलिक फरक ढङ्गबाट हेर्न मिल्छ कि मिल्दैन रमेशजी? जस्तो कि अब अहिले नयाँ किताबहरूको चाहिँ बजारभन्दा बरु पुराना किताबहरू चाहिँ बजार छ, अब यो नयाँहरू बिक्न छाडे पुराना चाहिँ कन्टिन्यू बिक्री भइरहेछन् भनेर पनि त्यसरी भन्न मिल्छ कि त्यो अलिक गलत हुन आउँछ त्यो चाहिँ?
होइन, नयाँ पुरानो दुइटै बिक्री भइरहेछ। जस्तो अहिले अब विशेष गरेर भाइरलको जमाना छ होइन, अनि यो कति किताबहरू जस्तो पुराना किताब पनि टिकटकमा राखेर, फेसबुक सामाजिक सञ्जालमा फेसबुकमा राखेर भाइरल गराएर पनि पुराना किताब पनि अहिले भाइरल भइरहेछन् र नयाँ कुनै किताब पनि, जबकि कुनै कुनै किताबहरूमा त भित्र कन्टेन्टै हुँदैन, राम्रो केही पनि हुँदैन, तैपनि ती किताबहरू पनि भाइरल भएर हजारौँ प्रति बिक्री भइरहेको छ। तर नयाँ मात्रै बिक्री हुने पनि होइन, पुरानो मात्रै बिक्री हुने पनि होइन कि दुवै जनराका दुवै उसका किताबहरू चाहिँ समग्र रूपमा बराबरी बिक्री भइरहेको छ, त्यस्तो केही छैन।
अब पाठकको रुचिको बारेमा कुराकानी गर्दा नि नेपालमा चाहिँ अब यो पाठकको रुचिको हेर्ने हो भने चाहिँ कस्तो बढी पुस्तकमा चाहिँ उहाँहरूको बढी रुचि देख्नुहुन्छ? उमेर अथवा रुचिको आधार चाहिँ केही परिवर्तन आएको पाउनु भएको छ यहाँले?
उमेर अनुसारको रुचि त अब फरक फरक भइ नै हाल्छ। जस्तो सुरुमा अब टिनेजहरूले पढ्ने भनेको लभ स्टोरी नै हो, अलिकति चट्ट परेको किताब होइन, अलिकति कभर पनि त्यही खालको डिजाइन, भित्र त्यही खालको उनीहरूको आफ्नो भावना अनुसार भएको भए उनीहरूलाई इन्ट्रेस्ट लाग्छ। अनि त्यो पढ्दै जाँदाखेरि बिस्तारै बिस्तारै अब ऊ पनि म्याच्योर्ड हुँदै जान्छ नि त। म्याच्योर्ड हुँदै गइसके पछाडि उसले पनि त योभन्दा स्तरीय किताब खोज्दै जान्छ नि त। अनि बिस्तारै बिस्तारै पाठकहरू चाहिँ स्तरीय किताबमा अलिकति गहकिलो गहन साहित्यतिर आकर्षित हुँदै जान्छ।
र अर्को अहिले पछिल्लो समय जस्तो डिजिटल माध्यममा पनि किताबहरू चाहिँ उपलब्ध हुन थालेका छन्, ई बुककै कुरा आइसकेको छ होइन, अनलाइन बिक्री पनि सुरु चाहिँ भइसकेको छ। त्यसले चाहिँ यो पुस्तकको बजारलाई कतिको प्रभावित पारेको चाहिँ ठान्नुहुन्छ यहाँहरू?
छैन, त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने जस्तो ई बुक, अडियो बुक, अब ग्याजेटहरूको कुरा गर्ने हो भने त युरोप अमेरिकातिर विदेशमा त हामीभन्दा प्रोफेसनलहरू छन् नि त उतातिर त। उनीहरू पनि हामीले देख्छौँ नि त, जस्तो ट्राभल गर्दाखेरि किताबै पढिरहेको होइन, किताबै हातमा सुमसुमाएरै पढिरहेको देख्छौँ ट्रेनतिर होइन, फ्लाइटतिर पनि त्यसको त्यो जुन किताबको एउटा सुगन्ध त्यो लिएर पढिरहेको, त्यो भएको हिसाबले त त्यहाँ त किताबको बिक्री नै हुनु नपर्ने हो नि त।
त्यसको स्वाद आउँछ नि फेरि होइन।
तर त्यहाँ झन् बिक्री भइरहेको छ भन्दाखेरि त यो ई बुक अडियो बुकले चाहिँ त्यस्तो खासै किताबको प्रकाशनलाई, किताबको बिक्रीलाई असर गर्दैन सर।
अथवा हामी कहाँ यो किताब पढ्नुपर्छ भन्ने त्यो कल्चर त्यो यो चाहिँ हुन्छ नि त्यो नबनिसकेको अवस्था हो त। त्यसो भए किताब पढ्नुपर्छ भने हामी कोर्स बुक त पढ्दैनौँ, कोर्स बुकभन्दा बाहेक अझ के पढ्छौँ भन्ने पनि हो कि के हो यो चाहिँ?
होइन, किताबको कल्चर त स्कुल लेभलबाटै भनौँ न, घरबाटै, अझ विशेष गरेर घरबाटै सुरु गर्नुपर्ने हो। अब नेपालमा अहिलेसम्ममा एक घर एक लाइब्रेरी भनौँ न, त्यो अवधारणै छैन होइन। पहिला किताब किन्नुपर्छ भन्ने सोचै छैन होइन। अब त्यो भएको हिसाबले म चाहिँ के भन्छु भने घरबाटै सुरु गर्नुपर्छ। घरमा कमसेकम एउटा सानो लाइब्रेरी, कमसेकम 100वटा किताब होस्, धेरै नहोस्, 100वटा किताब भइसकेपछि बच्चाको ध्यान त त्यो किताबमा जान्छ नि त। किताबमा गइसकेपछि बिस्तारै त्यो बच्चा चाहिँ किताबप्रति आकर्षित हुँदै जानुपर्ने, तर त्यो अवस्था छैन। अनि स्कुलले पनि जस्तो इङ्ग्लिसलाई विशेष गरेर बोर्डिङ स्कुलहरूले चाहिँ इङ्ग्लिसलाई मात्रै विशेष फोकस दिएको छ, त्यहाँमाथि इङ्ग्लिस साहित्यहरू भन्दा पनि कोर्स बुकलाई बढी क्या। अनि त्यो भएको हिसाबले चाहिँ नेपाली साहित्यलाई, इङ्ग्लिस साहित्यलाई पनि स्कुलले बिस्तारो पढाउँदै लिएर जाने हो भने त्यो बच्चा भोलि म्याच्योर्ड भइसकेपछि त साहित्यमा पनि त इन्ट्रेस्ट राख्छ, उसको आफ्नो जनर जस्तो लिटरेचर होला, त्यसमा पनि तपाईँको हिस्ट्री होला होइन, त्यसमा पनि नोभेलहरू पढ्ने होला, अथवा कोहीले यता कथामा उसको इन्ट्रेस्ट होला, हो त्यो उसको फरक फरक जानरमा हुन्छ, तर साहित्यमा त इन्ट्रेस्ट हुन्छ नि। त्यो अवस्था चाहिँ स्कुलले नै सुरु गर्नुपर्छ।
भनेको यो अहिले के बाल साहित्यको बजार पनि खास त्यति उत्साहप्रद छैन भनेर भन्नु खोज्नुभयो कि के हो?
होइन, बाल साहित्यमा 4 क्लाससम्मको विद्यार्थीको लागि किताब छ, 9-10 को विद्यार्थीको लागि पनि बाल साहित्यका किताबहरू छ, तर 5, 6, 7, 8 भनौँ न, यो बिचको जुन छ नि जेनेरेसन, त्यो जेनेरेसनको लागि चाहिँ किताब छैन कि। हो, त्यो जेनेरेसनको लागि चाहिँ नेपाली साहित्य, विशेष गरेर नेपाली बाल साहित्य चाहिँ लेखिनुपर्छ भन्ने मलाई लाग्दछ।
अहिले यहाँ जनरको बारे कुराकानी गर्नु, जस्तो हामी कहाँ चाहिँ साहित्यको बजारको कुराकानी गर्ने हो भने एउटा कुनै निश्चित जनर छ, यो अब जस्तो कविता निकाल्यो भने यति, अब तपाईँको चाहिँ अब नन फिक्सन निकाल्यो भने यति, फिक्सन निकाल्यो भने यति, अथवा तपाईँको उपन्यास यति, कथा सङ्ग्रह यति भन्ने हुन्छ कि हुँदैन त्यो?
यस्तो छ, सबैभन्दा कम बिक्री हुने भनेरै कवितालाई भन्छन्, विमोचनमा धेरै बिक्री हुने अनि पछि बिक्दै नबिक्ने भनेर भन्छन्। अनि त्यही अनुसारको जान्डा अब जस्तो गजल त झन् बिक्दै बिक्दैन हेर्नुहोस् नेपालमा, अब त्यो बाँड्दै हिँड्ने चलन छ होइन, अहिले पनि त्यही नै छ।
अहिले पनि
अब कम, एकदमै कम मात्रामा बिक्री हुन्छ। अनि निबन्धभन्दा पछाडि कथा, अनि कथाभन्दा पछाडि उपन्यास। उपन्यास चाहिँ अब अलिकति भाइरल भयो भनौँ अथवा अलिकति त्यसको राम्रै समीक्षा भयो अथवा कन्टेन्टले राम्रै साथ दियो भने चाहिँ राम्रो बिक्री हुन्छ। अनि त्योभन्दा पछाडि इतिहास अहिले पछिल्लो चरणमा अब राजनीतिक मुभमेन्टहरूको कारणले पनि होला, देशको अहिले परिस्थितिले पनि होला, इतिहासका किताबहरू पनि राम्रै बिक्री भइरहेको छ।
अर्को चाहिँ एउटा अहिले नेपाली हुन्छ नि यो साहित्य बजारमा चाहिँ यो लेखक र प्रकाशक बिचको सम्बन्ध र यो विश्वास पनि अलि हुन्छ नि, यो अलिक खडेरी पऱ्यो भन्ने पनि सुन्नमा आउँछ नि, यो खास के हो भन्नु त? अब जस्तो प्रकाशकले चाहिँ यति सङ्ख्या भनेर किताब चाहिँ भन्ने, तर त्योभन्दा बढी प्रिन्ट गरेर लिएर आउने भन्ने आरोप यहाँहरूलाई पनि लाग्ने गर्छ। अनि लेखकले चाहिँ मेरो चाहिँ किताबको राम्रोसँग चाहिँ विज्ञापन नगर्दा कारणले गर्दाखेरि चाहिँ बिक्री भएन भनेर पनि भन्ने गर्छन् नि, त्यो चाहिँ के हो खासमा?
यस्तो छ, अब खासमा भन्नुपर्दा लेखक, प्रकाशक र वितरक यो तिनवटै एकअर्काबिच परिपूरक हो। अब लेखकले लेख्दैन भने प्रकाशकले के प्रकाशक गर्ने? प्रकाशन त गर्नु पर्यो। अनि प्रकाशकले प्रकाशन गर्दैन भने वितरकले के बेच्ने? अनि यी एकअर्काबिच चाहिँ अन्तर्द्वन्द्व छ कि। जस्तो वितरक भन्छ मलाई जसले बढी डिस्काउन्ट दिन्छ, मलाई जसले बढी के अरे राम्रो सेवा सुविधा दिन्छ, म उसैको किताब बेच्छु। त्यहाँनिर किताबको क्वालिटीको, किताबको त्यहाँभित्रको उसको केही कुराको मतलब हुँदैन, मात्र डिस्काउन्टको कुरा हुन्छ। अनि प्रकाशक गर्छ मलाई कहाँ बढी फाइदा हुन्छ त्यतातिर लाग्छ प्रकाशक। अनि लेखक के गर्छ भने कसले बढी मलाई अब पर्सेन्टेज दिन्छ, रोयल्टी, त्यतातिर लाग्छ। अनि त्यो भइसकेपछि कस्तो हुन्छ भने लेखकले बढी रोयल्टी माग्ने बित्तिकै के हुन्छ, प्रकाशकले काहीँ न काहीँ अब दिन सक्ने अवस्था त छैन। नेपालको यो अवस्थामा 4-5 हजार किताब बिक्री हुने होइन, अनि दिन नसक्ने अवस्था केही न केहीको रूपमा प्रकाशकले गडबडी गरिहाल्छ। अनि त्यो भएको हिसाबले अलिकति प्रकाशक र लेखकबिच चाहिँ अविश्वासको अवस्था छ। त्यसलाई चाहिँ प्रकाशक लेखकले चाहिँ आफैले बुझेर बढी रोयल्टी होइन, इथिक अनुसारको रोयल्टी लिएर प्रकाशक र लेखकबिच चाहिँ सम्बन्ध सुमधुर बनाउनै पर्छ सर।
यो अब तपाईँको पुरानो किताब पनि यहाँ चाहिँ छ होइन, जस्तो अब कतिवटा चाहिँ किताबहरू चाहिँ तपाईँले निकालिसक्नुभयो र कति पाइपलाइनमा छन् अहिले चाहिँ?
मैले प्रकाशन चाहिँ अहिलेसम्म 3वटा भन्दा किताब प्रकाशन भएको छैन। अनि अब अर्को यो किताब चाहिँ आउँदैछन्, यो बजारमा आउँदैछ मेरो यो अर्को 3वटा किताबहरू चाहिँ, र अर्को 15वटा जति मेरो पाइपलाइनमा छ सर।
तर यहाँ त धेरै छ त किताबहरू, त्यो सबै नयाँ पुराना हो कि पुराना नै हो?
बढी जसो मेरो क्लासिक किताबहरू नै छ सर।
अब जस्तो म नयाँ लेखक भएँ होइन, अब नयाँ लेखक भएँ, अब म चाहिँ मैले चाहिँ कि कुनै पुस्तक तयारी गरेँ भने प्रकाशकसँग पुग्नका लागि मैले चाहिँ के के तयारी गर्नुपर्छ त?
हजुर, होइन, अब यस्तो छ, अब हजुरले लेख्नु भएको छ भने हजुरको पाण्डुलिपि हेरिन्छ। पाण्डुलिपि हेरिसकेपछि त्यो पाण्डुलिपि चाहिँ अब अहिलेको बजार अनुसार तपाईँले के लेख्नु भएको छ, जस्तो कथा लेख्नु भएको छ कि उपन्यास लेख्नु भएको छ कि इतिहासको विषयमा लेख्नु भएको छ कि जस्तो नत्र राजनीतिक विषयवस्तुमा लेख्नु भएको छ, त्यो कन्टेन्ट हेरेर अनि त्यो अनुसार चाहिँ अगाडि बढ्न सकिन्छ।
जस्तो इम्प्रिन्ट पब्लिसरले चाहिँ अब पाण्डुलिपि छान्दाखेरि के के कुरालाई प्राथमिकतामा राख्छ अथवा के के कुरालाई ध्यान दिएपछि ल यो चाहिँ छाप्न योग्य हुन्छ, यो छाप्ने भन्ने बारेमा चाहिँ तपाईँले निर्णय चाहिँ के का आधारमा गर्नुहुन्छ?
त्यो चाहिँ हामीले पहिला कन्टेन्ट हेर्दै जाँदाखेरि चाहिँ एउटा भाषा पनि राम्रो हुनु पर्यो, सरर बगेको, आम पाठकले बुझ्ने तरिकाको र पाठकले त्यसलाई अब रुचाउने खालको हुनुपर्छ। र अर्को अब जस्तो इतिहास हो भने तथ्यपरक छ कि छैन त्यो हामीले हेर्छौँ। र उपन्यासमा पनि तपाईँको सामाजिक उपन्यास हो भने त्यसले गर्दा समाजमा के कस्तो अप्ठ्यारो पर्छ अथवा भोलि पाठकबाट के प्रतिक्रियाहरू आउँछ त्यो पनि हामीले हेर्छौँ। अनि त्यो हेरिसकेपछि यो किताब छाप्दाखेरि ठिक छ भन्ने कुरा भइसकेपछि हामी त्यसलाई चाहिँ प्रकाशनमा ल्याउँछौँ।
भने तपाईँको आफ्नो टिम तपाईँ सबै आफै पढ्नुहुन्छ कि अब टिमले पढ्छ?
होइन, हाम्रो टिमले हेर्छौँ।
यो यतिको किताब निकाल्न चाहिँ सकिन्छ भन्ने भाव लागेपछि गर्ने हो।
यतिको किताब निकाल्दाखेरि चाहिँ 1-2 हजार बजारमा बेच्न सकिन्छ र यसले प्रकाशकलाई पनि घाटा हुँदैन, लेखकलाई पनि घाटा हुँदैन भन्ने भएपछि हामी प्रकाशन गर्छौँ।
जस्तो अब प्रकाशन अहिले पछिल्लो समय रुस युक्रेनको युद्धपछि चाहिँ यो पेपरको मूल्य जसरी बढ्यो नि, त्यो बढ्दाखेरि चाहिँ अझ चाहिँ त्यो नम्बर चाहिँ किताबको चाहिँ बिक्री सङ्ख्या घटेपछि घट्ने अनि तपाईँको चाहिँ लागत चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि पनि यो धेरै भोल्युममा किताब नछापिन्जेलसम्म चाहिँ फाइदा हुँदैन भन्ने पनि सुन्नमा आउँछ नि, खासमा के हो त्यो चाहिँ?
मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि जस्तो हामीले प्रेसमा जतिमा छाप्छौँ, लेखकलाई जति रोयल्टी दिन्छौँ त्यही आधारमा हामीले मूल्य निर्धारण गर्ने हो होइन। जस्तो घाटा खाएर कसैले पनि किताबको मूल्य राख्दैन, त्यो स्वाभाविक रूपमा जसले पनि त्यही गर्ने नै हो। अब भन्न त भन्ने प्रकाशकहरूले आफ्नो तरिकाले भन्छन्, कुराहरू गर्छन्, त्यसमा कुनै अब तुक छैन होइन, घाटा छैन। 1000 किताब बजारमा बिक्री भयो भने प्रकाशकले घाटा लाग्दैन, उसलाई प्रोफिटै हुन्छ।
तर यहाँ चाहिँ हुन्छ नि 5-7 हजार बिक्री नभइकन चाहिँ फाइदा हुँदैन, हामीले यहाँ यति खर्च गऱ्यौँ उति खर्च गऱ्यौँ भन्ने खालको भन्ने प्रकाशकहरू पनि छन् नि त फेरि, होइन?
अनि यस्तो छ, त्यसमा त अब प्रकाशकले 1000 किताब छाप्दाखेरि मूल्य निर्धारण गर्दा त त्यो सबै खर्च जोडेरै मूल्य निर्धारण गरे हुन्छ नि त। त्यो 1000 किताब एक वर्षमा बिक्री हुनु भनेको चाहिँ प्रकाशक घाटामा नजानु हो, थोरै थोर बहुत प्रफिटमै जानु हो। त्यो एउटै किताबले तपाईँको स्टाफलाई स्यालेरीदेखि लिएर रेन्टदेखि लिएर सबै कुरा बियर गर्छु भनेर सोच्यो भने चाहिँ त्यो घाटा हो। एउटा किताबले त सबै कहाँ जिम्मेवारी लिन सक्छ त?
जस्तो हामी कहाँ जस्तो बेस्ट सेलर अथवा हुन्छ नि जो भनेर निकाल्ने गर्छ नि त्यो सूचीहरू पनि, त्यो चाहिँ कति विश्वसनीय हुन्छ, के थाल्नुहुन्छ तपाईँ त्यो चाहिँ?
त्यो त विश्वसनीय छैन। म आफै लामो समय अन्य प्रकाशनमा काम गरेर आएको र भर्खरै प्रकाशन सुरु गरेको एउटा अनुभवले पनि म भन्छु, त्यो बेस्ट सेलर भनेर निकालेको उसमा चाहिँ म चाहिँ विश्वस्त छैन।
तर पनि त्यस्तो हुन्छ नि, अब यति चाहिँ बिक्री भयो, सर्वाधिक बिक्री भएको, यस्तो भएको भनेर चाहिँ निकाल्छ। त्यो चाहिँ के खालि यो किताबको बजार चाहिँ राम्रो छ भनेर देखाउनलाई मात्रै गरेको प्रपञ्च हो कि के हो त्यो खालको?
यस्तो छ, अब कतिले धेरै बिक्री भएकोलाई थोरै बिक्री भयो भनेर भन्छ, कतिले बिक्री थोरै भएकोलाई बढी बिक्री भएको भन्छ कि, त्यही भएर विश्वसनीय नै छैन कि।
नम्बर चाहिँ एक्ज्याक्ट हुन्न। जस्तो हामी कहाँ अब बक्स अफिसमा चाहिँ सिनेमाको त कतिजनाले सिनेमा हेऱ्यो भने नम्बर आउँछ नि, त्यस्तो नम्बर चाहिँ हुन्न है साहित्यमा चाहिँ।
ए एक्ज्याक्ट छैन। छैन, किन छैन भन्दाखेरि अब भोलि 10,000 बिक्री भएको छ भनेर भनिन्छ होइन, भनेपछि त 10,000 बिक्री भएको भन्दाखेरि त्यो 10,000 बराबरको भ्याट तिरेको पनि हुनु पऱ्यो।
रोयल्टी दिनु पऱ्यो लेखकलाई
त्यो प्रेसबाट त किताब आएको देखिनु पऱ्यो नि त प्रकाशकमा, अनि त्यो 10,000 बराबरको बजारमा बिक्रीको बिल काटेको पनि देखिनु पऱ्यो र त्यो 10,000 बराबर लेखकले रोयल्टी पनि पाएको हुनु पऱ्यो, प्लस यतापट्टि गएर लेखकले त गेन ट्याक्स तिर्नुपर्छ नि त, त्यो तिरेको पनि देखिनु पऱ्यो। त्यो त देखिँदैन, त्यो त अब अहिलेसम्म कसैले खोजनीति गरेको पनि छैन, देखिँदा पनि देखिँदैन त्यो।
भने सरकारले चाह्यो भने चाहिँ त्यहाँ के कति बिक्री भयो निकाल्न सक्ने चाहिँ रहेछ त्यसो भए।
ए मजाले निकाल्न सक्छ त्यो चाहिँ, किनभने लेखकले त रोयल यतापट्टि आएर त कर त तिर्या हुन्छ नि त, त्यहीँबाट थाहा हुन्छ नि त उसले कतिको कर तिर्यो, त्यो के को कर हो भन्नेको त अहिले त प्रत्येकलाई प्यान कार्डको अनिवार्य गरेको छ, अनि त्यहीँबाट थाहा हुन्छ। सरकारले अलिक विशेष चासो दिनु पर्यो।
हजुर, यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी किताब व्यवसायको बारेमा कुराकानी गरेका छौँ र विशेष गरी नेपाली साहित्यमा अहिले कस्ता खालका किताबहरू बिक्री हुन्छन् र पुराना अन्वेषण गरेका किताबहरूको बजार के छ र नयाँ लेखक बन्नका लागि पनि तपाईँहरूले के कस्तो तयारी गर्नुपर्छ भन्ने बारेमा हामी कुराकानी गरेका छौँ। र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ इम्प्रिन्ट पब्लिसर्सका अध्यक्ष रमेश घोरासैनी। यतिखेर हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि फेरि इम्प्रिन्ट पब्लिसर्सका अध्यक्षसँग हामी जोडिने नै छौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा र आज हामी नेपाली साहित्यको बजारको बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ इम्प्रिन्ट पब्लिसर्सका अध्यक्ष रमेश घोरासैनी। रमेश, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यो हामीले नेपाली साहित्यको त कुराकानी गरौँ, नेपाली साहित्यको बजार यहाँ छैन भनिरहँदाखेरि केही केले चाहिँ के भन्छ भन्दा जस्तो नेपाली साहित्यको अन्तर्राष्ट्रिय बजार पनि छ है भनेर भन्छ, त्यो तपाईँ देख्नुहुन्छ?
अन्तर्राष्ट्रिय अब अनुवाद गरेर लाने हो भने त अन्तर्राष्ट्रिय बजार धेरै राम्रो छ क्या नेपालको। कस्तो छ भने नेपालको जति पनि विषयवस्तुहरू छन् नि त, त्यो त अहिलेसम्म बाहिर कहीँ पनि गएको छैन। हामीले हेर्दाखेरि जस्तो विभिन्न सर्ट मुभीहरू बाहिर जाँदाखेरि धेरैवटा अवार्डहरू पाइरहेको छ नि त, त्यो त नेपाली संस्कृति, नेपाली परम्परा, नेपालको भौगोलिक परिवेश अनुसार बनाएको हो नि त। त्यो बनाएको अनुसार उता जाँदाखेरि त्यसले अवार्ड पाएको हो नि त। भनेपछि त नेपाली साहित्य पनि त्यसै गरी अनुवाद गरेर विभिन्न बाहिरको भाषाहरूमा अनुवाद गरेर लग्यो भने त्यसको राम्रो बजारीकरण हुन्छ। तर त्यसलाई चाहिँ गर्ने सुरुवात चाहिँ गर्नु पर्यो।
अर्को चाहिँ जस्तो अहिले नेपालमा ट्रेन्ड के देखेको छ भने जस्तो विदेशी चाहिँ भाषामा लेखिएका किताबहरूको अनुवाद गर्ने, त्यो तपाईँको एउटा किताब पनि त्यहाँ छ होइन, मेडिटेसन।
हजुर सर, मेडिटेसन
यो चाहिँ कतिको च्यालेन्जिङ काम हो यो चाहिँ विदेशी किताबलाई नेपालीमा अनुवाद गर्ने?
त्यो त यस्तो नेपालमा अहिले सबैभन्दा बढी पेसा भनौँ न, अब त्यो प्रकाशकले लिएको भनौँ न, विभिन्न यहाँनिर अब त्यसलाई चाहिँ कसरी लियौँ भन्दाखेरि विभिन्न प्रकाशकहरूले छन्द नाममा अनुवाद गरेर जस्तो उताबाट स्वीकृति नलिकन अनुवाद गरेर नेपालमा बेचिरहेकै यही सेल्फ हेल्पका इन्टरनेसनल बुकहरू नै हो क्या। त्यो चाहिँ एकदम अनाधिकृत रूपमा भइरहेछ, त्यो चाहिँ रोकिनुपर्छ भन्छु म चाहिँ। त्यो रोकियो भने मात्रै नेपाली यो अनुवादित किताबहरूको बजार राम्रो हुन्छ। जस्तो पढ्नेले पनि गतिलो किताब पढ्न पाएको छैन, अनुवाद गर्ने गरेको छैन, तर पाठक एकदम ठगिरहेको छ। तर अनुवादित किताबहरूको बजार नेपालमा एकदम राम्रो छ।
यो मेडिटेसन चाहिँ तपाईँले कसरी निकाल्नुभयो चाहिँ?
यो चाहिँ कपिराइट फ्री भएको किताब हो। यसको चाहिँ जस्तो लेखक बितेको 50 वर्ष पछाडि चाहिँ इन्टरनेसनली नै कपिराइट फ्री हुन्छ। त्यो चाहिँ जसले जुनसुकै प्रकाशकले पनि प्रकाशन गर्न पाउने अधिकार हुन्छ। त्यस्तै अनुसार चाहिँ मैले चाहिँ यो किताब चाहिँ हाम्रो डाक्टर शङ्कर गैरेलाई लगाएर नेपालीमा अनुवाद गरेको हो। यसको चाहिँ मैले शङ्कर गैरेलाई रोयल्टी दिनुपर्छ, तर
ए अनुवाद गरे बापत दिनु पऱ्यो, तर राइटरलाई चाहिँ परेन।
दिनु पऱ्यो, राइटरलाई दिनु परेन। यो चाहिँ 50 वर्षपछि कपिराइट फ्री नै हुन्छ सर।
यो तपाईँले यसो हेर्दा मैले इन्द्रबहादुर राईका धेरै किताब चाहिँ देखेँ यहाँ होइन, जस्तो विपना कतिपय कथास्था पनि देखेँ होइन।
कथा
यो चाहिँ यसो कानुन यो कथास्था त निकै चर्चित किताब हो नि होइन।
यो चाहिँ आजभन्दा 1970तिर दार्जिलिङबाट निस्केको किताब हो यो इन्द्रबहादुर राईको। यो किताब चाहिँ नेपालमा अहिलेसम्म कसैले प्रकाशन गरेको थिएन, लगभग लगभग अब 50-60 वर्षै भयो। अनि यो चाहिँ क्लासिक किताब हो। यो कथा चाहिँ अमूर्त कथाहरू छन् यसमा इन्द्रबहादुर राईका। अनि यी यस्तो किताबहरू चाहिँ नेपालमा अब जस्तो अलिकति दार्जिलिङको विषयमा पनि नेपाली साहित्यको भूमिकाको बारेमा पनि कुरा गरौँ। 70-80तिर थुप्रै किताबहरू लेखिएका रहेछन् दार्जिलिङबाट, जस्तो प्रकाश कोविद, अब उहाँको त 40भन्दा बढी किताबहरू नै रहेछन्। उहाँले 40भन्दा बढी त उपन्यासै लेख्नु भएको रहेछ। इन्द्रबहादुर राई हुनुभयो, पारसमणि प्रधान हुनुभयो होइन, सूर्यविक्रम गेवाली पछि त अब यतै आउनुभयो। वहीँबाट उहाँहरूले धेरै नै नेपाली साहित्यलाई योगदान दिनुभएको छ। अनि त्यो भएको हिसाबले चाहिँ दार्जिलिङको साहित्यिक किताबहरू नेपालमा किन अप्राप्य छ त? यो किताबहरू कसैले त्यहाँ गएर कसैले इन्द्रबहादुर राई सरसँग पनि कुरा गरेको देखिएन। उहाँको एउटा किताब चाहिँ आज रमिता छ चाहिँ एउटा प्रकाशकले यहाँबाट छापेर छ, त्योभन्दा बाहेक कृति कसैले छापेको देखिएन। अनि यस्ता किताबहरू चाहिँ नेपाली पाठकले पढ्नुपर्छ भन्ने हेतुले चाहिँ मैले उहाँ त हुनुहुन्न, उहाँको छोरासँग कुरा गरेर उहाँसँग एग्रिमेन्ट गरेर मैले लिएर आएर अनि नेपालमा प्रकाशन गरेको।
उहाँलाई गएर भेटेरै ल्याउनु भयो भने चाहिँ उहाँको परिवारलाई ल म किताब छाप्छु भनेर नेपालबाट चाहिँ कोही एउटा व्यक्ति आउँदाखेरि उहाँहरूको परिवारको सदस्यले चाहिँ कस्तो चाहिँ त्यो प्रतिक्रिया दिनुभयो त्यो चाहिँ?
त्यो त एउटा घटना छ, हाम्रो यो तारा रोएको बेला भन्ने ज्ञानेश्वर गिरीको एउटा भूत सम्बन्धीको उपन्यास हो। अनि म त्यो किताब छाप्छु भनेर म गएँ, उहाँ ज्ञानेश्वर गिरी त बितिसक्नु भएको, उहाँको म्याडमसँग म कुरा गरेँ। कुरा गर्न जाँदाखेरि उहाँहरू पहिला त अचम्मितै हुनुभयो। अनि गएर कुरा गर्दाखेरि बिरामी भएको बेडमा सुतेको मान्छे त्यो किताबको कुरा गर्न गइसकेपछि उठेर आएर हामीसँग हाँसेर हाँसी हाँसी खुसी भएर रोगै निको भए जसरी गफ गरेर हामीलाई एग्रिमेन्ट गरेर दिनुभयो। भनेको त्यो एउटा कृति प्रकाशन हुन्छ भन्ने बित्तिकै त उहाँको परिवार त त्यसै नै उहाँहरू खुसी त भइ नै हाल्नुहुन्छ, एकदमै उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
अनि त्यसो यो त्यो छान्ने बेला हुन्छ यो किताब छ भनेर कहिलेकाहीँ त किताब अहिले यहाँले भने जस्तो किताबको पाण्डुलिपि नै नभएको अवस्था पनि होला होइन। अब त्यस्तो बेला चाहिँ त्यो कति गाह्रो हो, यो कति च्यालेन्जिङ हुन्छ कि यो चाहिँ?
होइन, यस्तो अब विभिन्न लेखकहरू होइन पाठकहरूले पढिरहेका हुन्छन्, अब केही कुराहरू थाहा पाइरहेको हुन्छन्। अनि त्यो यो किताब ठिक छ है, यो किताबको बारेमा तपाईँ एकचोटि बुझ्नुहोस् भनेर मलाई भन्नुहुन्छ। अनि मैले त्यो किताबको बारेमा अध्ययन गर्छु, अनुसन्धान गर्छु। अहिले त अब एआईको जमाना छ, एआईतिर पनि यसो सोध्छु, यता गएर गुगलतिर पनि गर्छु। गर्दै जाँदाखेरि मान्छेहरूको त्यसप्रति रेस्पोन्स छ भने चाहिँ त्यो किताब सकभर किताबै खोज्ने प्रयास गर्छु म। अब किताब पाइनँ भने किताबको बारेमा बुझ्दै जाँदाखेरि ल यो किताब चाहिँ ठिक छ भन्ने भएपछि चाहिँ अनि एग्रिमेन्टतिर लाग्छु म।
र अर्को जस्तो अब यो तपाईँ एआईको पनि भन्नुभयो होइन, जस्तो अब किताब हुन त किताबलाई चाहिँ यो गाताबाट चाहिँ जज नगर्नु भन्छ होइन, don't judge a book by its cover भने जस्तो।
हजुर,
तर यो कभरहरू पनि निकै राम्रो राम्रो आकर्षक चाहिँ बनाएको छ। यो कभरले पनि त्यो बजारलाई चाहिँ असर गर्छ, प्रभाव पार्छ।
प्रभाव पार्छ सर। किनभने जस्तो अहिलेको नयाँ पुस्ताले कभरदेखि लिएर लेआउटदेखि लिएर यसको किताबको फिनिसिङमा पनि हेर्छ के, किनभने पुरानो तरिकाबाट जुन किताबहरू छापिए त्यो अहिले रुचाउँदैन, पोर्टेबल खोज्छ। किनभने अब ट्राभलमा हिँड्दाखेरि तपाईँको बोक्दाखेरि एकदम हल्का होस् किताब, पढ्नु अब जस्तो ट्रेकिङ सेकिङ जाँदाखेरि पनि विभिन्न मान्छेहरूले किताब बोकेर गएको देखिन्छ नि त। अब एकदम वेटवाला किताब भयो भने त गाह्रो हुन्छ। अनि
त्यो आजकलका किताबहरू त वेट नहुने कारण चाहिँ के हो रमेशजी खासमा?
यो वेटलेस पेपर हो, त्यही भएको भएर यो चाहिँ नेपालमा अलिक कम मात्रामा यो पेपरहरू चाहिँ नेपालमा सब लगभग लगभग आउँदैन जस्तो लाग्छ मलाई होइन। योभन्दा अर्को भिन्न खालको आउँछ, वेटलेस त वेटलेसै हो। अनि यो चाहिँ वेटलेस पेपर भएको कारणले गर्दाखेरि चाहिँ एकदमै हल्का।
तर त्यो अलि राम्रो क्वालिटीको वेटलेस पेपर युज गर्दाखेरि किताबको मूल्यमा फेरि असर गर्न जान्छ होला नि त। त्यो मूल्य निर्धारण चाहिँ कसरी हुन्छ त्यो?
मूल्य निर्धारण चाहिँ यस्तो छ, अब लेखकलाई दिने रोयल्टी, अनि हामीलाई उहाँ छाप्दा, प्रेसमा छाप्दा जति परेको छ, अनि प्लस आउने भाडादेखि लिएर सबै कुरो, अब अफिस एक्सपेन्सेसदेखि लिएर सबै बजार व्यवस्थापन डिस्काउन्ट जुन हुन्छ त्यो सहित जोडेर अनि त्यसमा सर्टेन पर्सेन्ट प्रकाशकले राखेर निर्धारण गरिन्छ।
अहिले भनेको सामान्य एउटा किताबको 400-500 रुपियाँ मूल्य राख्नु भने त्यो चाहिँ सामान्य नै हो जस्तो देखिएको छ होइन?
हजुर।
त्यो महँगो हो कि त्यो ठिकै हो के हो खासमा त प्रकाशकको दृष्टिकोणबाट होइन कि एउटा पाठकको दृष्टिकोणबाट भन्दाखेरि
अब अनि पेज अनुसार राख्नुपर्ने हो मूल्य चाहिँ। सामान्यतया 200 पेजको किताबलाई होइन, 200 पेजको किताबलाई सामान्यतया 500-600 मूल्य राख्छन्। अब यहाँ त केही प्रकाशकहरूले अब भन्नै परेन, 170-80 पेजको किताबलाई 1000-1200 मूल्य राखेर बेचेका छन्। खैर अब त उनीहरूको अब पैसा कमाउने नीति हो कि के हो, हामीले अब त्यो भन्ने कुरा पनि भएन। तर 200 पेजको किताबलाई सामान्यतया 400-500 600सम्मको मूल्यलाई त्यसलाई बढी भन्न मिल्दैन।
जस अब हामी कहाँ चाहिँ जस्तो यो किताब यस्तो खालको किताब चाहिँ नेपालमै प्रिन्ट गर्न सकिन्छ कि नेपालभन्दा बाहिरबाट प्रिन्ट गर्नुपर्ने अवस्था छ अहिले पनि?
यो क्वालिटीको भन्नुभयो,
हजुर, अब त यहाँ जस्तो पेपरलेसवाला अथवा हुन्छ नि त्यो राम्रो देखिने त्यो फिनिसिङ राम्रो भएको किताबहरू चाहिँ नेपालका प्रेसहरूमा पनि त्यो खालको चाहिँ अहिले चाहिँ प्रविधि भित्रिसकेको छ कि छैन?
यही क्वालिटीको त छैन। जे होस् नेपालमा पनि क्वालिटीको किताबहरू निकाल्ने प्रेसहरू आइसकेका छन्। अनि अलिकति कस्टली पनि, अब नेपालमा छाप्दाखेरि अलिकति महँगो पनि हुन्छ, अनि फिनिसिङ पनि अलिकति कम हुने भएको भएर चाहिँ अहिले केही नाम चलेका प्रकाशकहरू इन्डियै गएर छाप्छन्। अनि त्यसैको पछि लाएर म पनि इन्डिया पुगेको छु।
त्यो त अब छाप्नु पर्ने त्यो रहर हो कि बाध्यता हो खासमा? त्यो चाहिँ
दुइटै हो भन्छु त्यसलाई।
राम्रो कि चिज दिउँ भन्ने कुरा चाहिँ हिसाबले चाहिँ त्यो रहर होला होइन?
क्वालिटीको दिउँ न, अब काम गरिसकेपछि क्वालिटीकै काम गरौँ भन्ने हिसाबले चाहिँ इन्डिया नै गएको हो।
यो तपाईँले नयाँ किताबहरू पनि भन्नुभयो, 3टा त पब्लिस भइसक्यो, त्यो अर्को 15वटा चाहिँ पाइपलाइनमै छ भनेर भनिरहँदाखेरि एउटा जस्तो एउटा पब्लिसरलाई किताबको बजारीकरण गर्नका लागि चाहिँ हुन्छ नि वर्षमा कतिवटा किताब निकाल्दाखेरि चाहिँ उसले राम्ररी त्यसको मार्केटिङ गरेर यो चाहिँ गर्न सक्छ खासमा?
त्यो त कतिवटा भन्नेमा सङ्ख्यात्मकता जाँदैन।
हुँदैन?
जस्तो तपाईँले 10वटा किताब निकाल्नुभयो, 10वटा किताब बिक्री भएन भने त त्यो कसरी सहजीकरण हुन्छ र होइन? त्यसमा चाहिँ तपाईँले किताब छान्दाखेरि चाहिँ, किताब तपाईँले प्रकाशन गर्दाखेरि चाहिँ जस्तो विभिन्न जनरका, जस्तो कविता भयो, कथा भयो, उपन्यास भयो होइन, संस्मरण पनि जोडिन्छ त्यसमा, अब राजनीतिक किताबहरू पनि भयो, अनि त्यहाँबाट इतिहासका किताबहरू पनि भयो। यो फरक फरक जनरका किताबलाई मिलाएर वार्षिक 10-15वटा किताब तपाईँले प्रकाशन गर्नुभयो भने ती किताबहरू बजार वर्षको एक एक हजारै बिक्री भयो भने पनि त वर्षको 10-15 हजार किताब त बिक्री हुन्छ। त्यो हिसाबले चाहिँ प्रकाशनलाई चाहिँ प्रकाशन सर्भाइभ हुनको लागि, अगाडि बढ्नको लागि र अरू किताब प्रकाशन गर्नको लागि थप प्रेरित गर्छ ती किताबहरूले।
एउटा चाहिँ प्रकाशकहरूलाई अथवा चाहिँ एउटा आरोप पनि के लाग्छ रमेशजी भन्दाखेरि, जस्तो हामीले जुन खालको आत्मवृत्तान्त पढ्छौँ नि त्यो चाहिँ आत्मश्लाघा हुन्छ प्रकाशकहरूले।
हजुर।
अब त्यसकोमा चाहिँ अब भन त हामीले चाहिँ यो कन्टेन्टमा चाहिँ त्यसको चाहिँ भेरिफिकेसन क्रस भेरिफिकेसन चाहिँ गराउँछौँ भनेर भन्छ, तर गराउँदैनन् भन्ने आरोप पनि लाग्छ। जस्तो अब कसैले चाहिँ आत्मवृत्तान्त लिएर आयो भने चाहिँ उसको बायोग्राफी आयो, उसले जे भन्यो त्यही चाहिँ छाप्ने चाहिँ गर्छन् कि प्रकाशकले, के हो खासमा?
अब त्यसमा पनि जस्तो म तपाईँको किताब छाप्छु है भनेर गएको हो कि मेरो किताब छापिदिनु है भनेर आएको हो भन्नेमा त्यसले फरक पार्छ।
छापिदेऊ भने त्यसले फरक पार्छ है।
कसरी फरक पार्छ भन्दाखेरि मैले यसको अटोबायोग्राफी मैले पाएँ भने छाप्ने भने चाहिँ यो अलिकति भाइरल पनि छ, यो मान्छेको किताब चाहिँ बिक्छ है भन्ने भएपछि म जाने हो नि त त्यहाँ। अनि उसले जे लेख्दै पनि म स्वीकारेर मैले छाप्ने भएँ। अनि जब कोही मलाई दिन आउँछ नि त, दिन आउँदाखेरि चाहिँ मैले त्यहाँबाट लिने पनि भएँ, अनि यो यसमा यो चेन्ज गर्नु है भन्ने भएँ।
यो भएन भनेर
त्यो हुन्छ त्यसमा।
तपाईँले नि जस्तो रमेश अब छाप्न खोजेको तर नपाएको पुस्तकहरू कति छन् कि अथवा के त्यो छ कि छैन, त्यो के छ?
होइन, त्यो त अनगिन्ती किताबहरू छन् त्यस्ता त। नेपालमा त छापिनु पर्ने र नेपाली अहिलेको नयाँ जेनेरेसनले पढ्नु पर्ने किताब त अनगिन्ती छन्, त्यो खोजी नै भएको छैन कि। अब नेपाली प्रकाशकहरूले के गर्छन् भने बजारमा खोजेको सजिलै प्राप्त हुने अथवा ल्याएर प्रकाशकलाई मेरो किताब छापिदिनु है भन्ने किताबहरू मात्र छापिरहेका छन्, पुराना कृतिहरू होइन। अब म एउटा हजुरलाई घटना सुनाउँछु। 2013 सालमा मदन पुरस्कार पाएको किताब छ हाम्रो बलराम जोशीको अधिक विभव विद्युत स्थिर उत्पादक भन्ने किताब। त्यो चाहिँ भौतिक विज्ञान अन्तर्गत दिएको मदन पुरस्कार दिएको किताब हो। मैले त्यो किताब छाप्नलाई मैले पहिल्यैदेखि त्यो किताब खोजी गरेको होइन। यो त फरक विषय हो, फरक विषयमा मदन पुरस्कार दिएको छ, त्यही पनि पहिलोचोटि मदन पुरस्कार दिँदाखेरि दिएको। अनि त्यो किताब छाप्नु पऱ्यो भनेर मैले खोजीनीति गर्दै जाँदाखेरि एकजना सरलाई मैले यो कुरा गरेँ, उहाँले चाहिँ ल म कुरा गरिदिन्छु नि त भन्नुभयो। अनि उहाँले कुरा गरिदिनु भयो। कुरा गर्दाखेरि उहाँहरू आफै अचम्मित हुनुभएछ, कस्तो मान्छे आयो यो किताब छाप्नलाई भनेर। ल हुन्छ उहाँलाई पठाइदिनु भन्नुभयो। अनि म गएँ, गएर कुराहरू गर्दै जाँदा साँच्चै नै तपाईँ यो किताब छाप्न आउनुभएको हो भन्नुहुन्छ मलाई उहाँको छोराले, होइन। अनि हो भनेर भने मैले। त्यसो भन्दाखेरि हामीले लगानी त गर्नु पर्दैन नि भन्नुभयो भने, होइन सबै मैले गर्ने हो भने, अनि बजार त छ, यो किताब बिक्री हुन्छ भनेर भन्नुभयो। भनेको अर्थ ती लेखकको परिवारलाई नै थाहा छैन यो किताब बिक्री हुन्छ भनेर, होइन। यो किताब पढ्नुपर्छ भनेर, यो किताब छाप्नुपर्छ भनेर अब हाम्रा प्रकाशकहरूले पनि त्यति ध्यान दिएको छैन कि।
कहिलेकाहीँ हुँदैन जस्तो हुन्छ, तपाईँ यति यङ देखिनुहुन्छ होइन, यङ हुनुहुन्छ नै देखिनुहुन्छ मात्रै कुरा होइन, होइन। अहिले लेखकको कुरा यसले नि किताब निकाल्छ र भने जस्तो खालको हुन्छ हुँदैन?
होइन, जस्तो प्रत्येकचोटि भएको छ। म दार्जिलिङ जाँदाखेरि पारसमणि प्रधान सरको नाति उदयमणि प्रधान हुनुहुन्छ, उहाँकोमा यही किताबको अब सिलसिलामा गएको थिएँ। भनेपछि मैले उहाँले तलदेखि माथिसम्म हेर्नुहुन्छ, तपाईँ यो भर्खरको उमेरमा कसरी प्रकाशन लाइनमा आउनुभयो भनेर भन्नुभयो कि। अनि उहाँको पारसमणि प्रधानको चाहिँ टिपन टापन भन्ने किताब छ, त्यो चाहिँ 2025 सालको मदन पुरस्कार प्राप्त कृति हो। अनि म चाहिँ मदन पुरस्कारको सिरिजै बनाउँछु भन्ने हिसाबले चाहिँ 10-15वटा किताबको एउटा सिरिज बनाउँछु भन्ने हिसाबले गएको थिएँ। अनि उहाँले मलाई त्यो भन्नुभयो। अनि त्यस्तै यहाँ पनि जाँदाखेरि पनि अघि मैले भनेको बलराम जोशीको छोराले पनि मलाई त्यही नै भन्नुभयो, तपाईँले भने जस्तै भर्खरको देखिनुहुन्छ, तपाईँ कसरी यो प्रकाशन लाइनमा आउनुभयो भन्नुहुन्छ। धेरैले भन्नुभएको छ मलाई त्यो कुरो।
अब हामी अन्तिमतिर आइसकेका छौँ रमेशजी, होइन? पाठकलाई तपाईँ चाहिँ अब के सन्देश दिन चाहनुहुन्छ, कस्तो किताब पढ्ने, के पढ्ने भन्ने बारेमा चाहिँ?
एउटा सबैभन्दा ठुलो समस्या पछिल्लो चरणमा के आयो भन्दाखेरि यो बुस्ट गरेर किताब बेच्ने, होइन। बुस्ट गर्नु नराम्रो कुरा होइन, होइन। त्यो बुस्ट गर्नु भनेको जस्तो पहिला प्रकाशकहरूले विज्ञापनहरू जस्तो कान्तिपुरको कोसेलीमा भयो, नागरिकको अक्षरमा दिन्थे नि, त्यो विज्ञापन हो नि त, एउटा एडभर्टाइज त गर्नु पऱ्यो आफ्नो प्रडक्ट बेच्नको लागि प्रकाशकले।
गर्दैन।
सो अहिले बुस्ट गर्नु भनेको चाहिँ त्यही विज्ञापन गर्नु हो कि त्यो चाहिँ किताब चाहिँ पाठक समक्ष ल यो किताब आएको छ है भनेर पुऱ्याउनु हो। तर अनावश्यक किताबहरू बुस्ट गर्न थाल्यो कि, जस्तो अनुवादित कृतिहरू, त्यो चाहिँ कस्तो भने 5वटा एकदमै उत्कृष्ट किताबहरू भनेको छ, त्यसमा केही पनि कन्टेन्ट नभएको किताबहरू हालिदिएको छ। हो, यो कारणले गर्दाखेरि चाहिँ पाठकले गतिलो किताब हातमा पार्न सकेका छैनन्। यो कुरामा चाहिँ पाठक एकदम सचेत हुनु जरुरी छ।
र अब अन्तिममा इम्प्रिन्टको आगामी योजना चाहिँ के छ पब्लिसर्सको हिसाबले?
मेरो त विशेष त क्लासिक किताब नै हो। अब मैले
भने नयाँ लेखकहरूलाई ढोका बन्द गरे तपाईँहरूले।
ए होइन, नयाँ लेखकहरूलाई चाहिँ नयाँ लेखकहरूको पनि किताबहरू आउँदैछ, नयाँ लेखकहरूको किताब पनि छ। विशेष गरेर चाहिँ मैले क्लासिक सिरिजमै इतिहास र पुराना उपन्यासहरू र मदन पुरस्कार प्राप्त अप्राप्य कृतिहरूलाई चाहिँ प्रकाशन गर्ने नै जोड दिइरहेको छु सर।
र त्यो खोज अन्वेषणमा यहाँलाई सफलता मिलोस् र नेपाली किताबको बजार पनि यहाँले चाहिँ परिकल्पना गर्नुभएको जस्तो चाहिँ राम्रो हुँदै जाओस् भनेर हामी शुभकामना पनि दिन्छौँ। र आजको बिहानीको बसाइलाई जुन समय यहाँले निकाल्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद र यो अवसर दिनुभएकोमा कान्तिपुर टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, उहाँ हुनुहुन्थ्यो इम्प्रिन्ट पब्लिसर्सका अध्यक्ष रमेश घोरासैनी र आज हामीले नेपाली साहित्य बजारको बारेमा कुराकानी गऱ्यौँ र इम्प्रिन्ट पब्लिसर्स चाहिँ यो पछिल्लो समय एकदमै खोज अन्वेषण गरेर पुराना किताबहरूलाई नयाँ कलेबरमा, त्यसै गरी नेपाली पाठकले पढ्नै पर्ने भनेर केही किताबहरूको जुन सूची निस्केको छ त्यसमा चाहिँ खोजी खोजी पसेर पुराना किताबहरूलाई निकाल्ने काममा पनि लागिरहेको छ र यसै गरी नयाँ किताबहरू अनुवाद गरेका किताबहरूलाई पनि बजारीकरण गर्ने काममा लागिरहेको छ। छोटो समयमा धेरै किताबहरू निकाल्ने पब्लिसर्सका रूपमा पनि गणना भएको इम्प्रिन्ट पब्लिसर्सका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमकोबाट बिट मार्नुपर्ने बेला भएको छ। भोलि बिहान फेरि तपाईँको टेलिभिजन सेटमा गुड मर्निङ भन्दै सकारात्मक सन्देश प्रवाह गर्नका लागि उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस् र सोनाम लोसार मनाइरहनुभएका सम्पूर्ण तामाङ दाजुभाइ समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना। भोलि बिहान भेट हुने नै छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।